ल, हामी चाहिँ आज यस्तो रमाइलो ठाउँमा आइपुगिसकेको छौँ कि मैले बाटोको चाहिँ केही भिडियोहरू खिच्न पाइनँ, किनकि हेर्नुहोस्, वेदर हेर्नुहोस्, यस्तो हुस्से लागेको छ। अनि अघि त झन् यति धेरै पानी परेको थियो कि मैले बच्चा र मोबाइलै पक्र्न सकिनँ। अनि सो अब जति अभाइलेबल हुन्छ भिडियोको लागि त्यति नै खिच्ने छु म है। म तपाईँहरूलाई अब आजको भ्यू देखाउन गइरहेको छु। अब म चाहिँ अघि नै आएको होइन, अनि म आउँदाखेरि चाहिँ यस्तो धेरै पानी परेको छ, हुस्से पनि लागेको छ। यो चाहिँ ठाउँ नगरकोट आएको छौँ सब्जी होटलमा। अनि रुम बुक भएर पनि अनि लुगाहरू मेरो सबै भिजेको थियो, अनि लुगाहरू चेन्ज गरिसकेँ। अनि बच्चालाई पनि लुगाहरू चेन्ज गरेर हल्का भिडियोहरू सुट गर्नुपर्ने थियो, अनि मैले गरिसकेँ टिकटकको लागि, सोसल मिडियाहरूको लागि। अनि बाहिर अझै सिमसिम पानी परिरहेको छ, मलाई चाहिँ अझै बाहिर जानु मन परिरहेको छ। सो म एकचोटि बाहिर पनि जान्छु, कस्तो देखिन्छ भ्यू हजुरहरूलाई देखाउँछु है त। यति धेरै हुस्से लागेको छ, केही देखिएको छैन क्या, त्यही भएर पनि म अघि खासै भिडियोहरू खिचेन। सो यता हेर्नुहोस् त, पानी परे पनि केही छैन। यहाँनिर यस्तो बबाल भ्यू देखिरहेको छ नि, पानी परे पनि छिटोवाला भ्यू छ। यस्तो हुस्से लागेको छ नि। इफ भोलि घाम लाग्यो भने भोलि पनि छुट्टै हुन्छ होइन। आजको वेदर यस्तो दामी, के भनौँ, दामी भनौँ, यस्तो वेदरलाई के भनौँ, बस्न सुत्नको लागि एकदम राम्रो वेदर, घुम्नको लागि not, it's not perfect, तर पनि अलिकति। आजको वेदरलाई के भन्नुहुन्छ तपाईँ? सो विदाउट मेकअपमा छु है म, भ्लगमा पनि मैले केही पनि लगाएको छैन, नराम्ररी चाहिँ नभन्नु होला है, तर क्यामेरा पुस्छ। यस्तो चिसो छ नि, यस्तो चिसो छ, मलाई चिसो लागे पनि लागोस्, केही छैन, केही छैन, मलाई चिसो लागे पनि लागोस्, लागोस्, मलाई चिसो लागे पनि लागोस्। यस्तो बाबा छ नि, के भनौँ तपाईँलाई। हमने क्या खोया र र र र। यो वाला गीत आइरहेको छ कि मलाई यहाँनिर। जिन्दगी भर तुम घना साया तुम करेखा। ल, म देखाएको छु नि, स्टिकमा राखेर म एक्लै भिडियो खिचिरहेको छु क्या, अनि सो त्यही भएर अलिक क्लियर आउनु नसक्ला होइन। सो यस्तो रियलमा यस्तो राम्रो छ क्या, यस्तो चिसो भयो मलाई, जाडो भइरहेको छ।
मामा मामा मामा।
फेरि ल आइज त सुई सुई।
राति भयो, एकछिन घुमेर आएको, नानी सुतिरहेछ। अब आजलाई गुड नाइट भन्नु पर्ला जस्तो छ है। अब भोलि बिहान चाहिँ यहाँको भ्यू म तपाईँहरूलाई देखाउँछु। अहिलेलाई चाहिँ हामी यता, हाम्रो रुम यता छ, हामी चाहिँ एकछिन घुमेर आएको। पानी परिरहेको छ, त्यही भएर छाता ओढिरहेको छु मैले।
यहाँ अल्झिन्छु है।
Hi, good morning. अहिले चाहिँ बिहान भइसक्यो होइन। अनि यसो मेरो छोरालाई हेर्नु न, बिहान बिहान मसँग कस्तो टाँसेर फुचुक्क भएर सुत्छ मेरो छोरा, कुटुक्क भएर बाबु खान्छ। सो यता हुनु नगरकोटमा आज चाहिँ बिहान बिहानै घाम लागेको छ, यस्तो रमाइलो भइरहेछ। हाम्रो रुम यहीँ छ अनि बच्चा यहीँदेखि हेरिरहेछौँ हामीले। अनि चाहिँ बल्ल बल्ल दुईजना बुढाबुढी सँगै हुन पाइयो। हिजोदेखि बच्चा एकजनाले हेर्ने अनि म घुम्न जाने, अनि मैले हेर्ने बुढा घुम्न जाने भइरहेको थियो होइन बुढा। अनि सो म चाहिँ रातभरि सुतेको थिएन, तर यहाँको वेदरले भ्यूले यस्तो झरस हेरेपछि मेरो निन्द्रा सिन्द्रा गायब भयो। अब म हल्का मेकअप गरेर फोटोसुट पनि गर्नेवाला छु आज, तर बच्चाले दिन्छ कि दिँदैन केही छैन, नदिए पनि यसरी स्टिक राखेर भए पनि म बनाउनेवाला छु गाइजहरू। सो यति रमाइलो भइरहेको छ, यति रमाइलो भइरहेको छ, म हजुरहरूलाई बयान गर्न सक्दिनँ। हुन्छ नि त्यो फोटो हेरे जस्तो भइरहेको छ क्या है। नगरकोट ती त छ, तर म त हामी त के हो यस्तो त आजको सबै भ्लगहरूमा देखाइरहेको छु। मेरो युट्युब च्यानल हेर्नु होला फुल भिडियो। अनि के भन्नु त मेरो युट्युब च्यानललाई भन्नु
हेर्नु होला, अब त्यही हो, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, यो ठाउँको बारेमा राम्रोसँग जानकारी कस्तो छ।
अब
अनि यहाँ आउनुहोस् तपाईँ, सब्सक्राइब गर्नु होला।
अलिक खुलेर बोल्नु न हौ।
मैले बिहान म पनि सुतेको थिएन, भोलि मेरो आवाज कस्तो होर्ले गोर्ले भएको छ यस्तो आवाज।
घरले हाम्रो त बिहान उठ्दा नि आवाज मिठो, फेस पनि क्युट हुन्छ त। तपाईँहरूको चाहिँ के हो त त्यस्तो गोर्ले आवाज हुने अरे,
ल ल,
अनुहार सुन्निने अरे, यस्तो यस्तो नक्कल पार्नुहुन्छ नि बाफ्रे, म के भन्न सक्छु भन्नु मात्र। बादल सर्दैछ,
कस्तो राम्रो हो है वेदर। हिजो राति कस्तो थियो यार,
दुईवटा वेदर देख्नु पाएँ हामीले, पानी पर्दाको अनि घाम लाग्दाको, बादल लाग्दा सबै वेदर।
खिचिरहेको छु मैले। कस्तो राम्रो आयो झन्, कसो यो यताको साइड पनि आइदियो कि।
सो ठ्याक्क लगाएर सबैजनालाई गुड मर्निङ छ। मैले चाहिँ फेसहरू धोएर फ्रेस भएर आइसकेको छु। अनि टक्कै यहाँ ग्रिन टी खाँदैछु है। अनि म अब यहाँ हल्का फोटोसुट, फोटो भिडियो अलिअलि खिच्नु पऱ्यो नि त, अनि त्यो भएर मेकअप गर्नु लागिरहेको छु। कफी खाँदै यता भ्यू हेर्दै। अनि मेरो मेकअप ब्याग आजको एकदमै सानो छ। यसभित्र के के सामानहरू छ होला त भन्दाखेरि फाउन्डेसन छ, त्यसै गरी यो अब रुजहरू लगाउने छ। अनि यो त्यसै गरी यस्तो यस्तो आँखामाथि लाउने हाइलाइटरहरू छ। त्यसै गरी पाउडर, पफ पाउडर छ। त्यसै गरी कन्सिलर छ, अनि मस्कारा छ है, अनि लिपस्टिक छ। अनि त्यस पछाडि अरू छ, मुनि लाउने गाजलहरू छ, अनि लिप लाइनरहरू छ, अनि त्यो आइब्रो जेल छ, यो ग्लस हो है, गाजल छ। त्यही भएर मैले हतार हतारमा यस्तो हुन्छ नि ब्लस चाहिँ ल्याउनै बिर्सेछु। सब यो सबै सामानहरू म यति नै आज फेसमा लगाउने। मैले गाजल पनि ल्याएन छु हतार हतारमा। मैले मुखसुख धोएर आइसकेँ। अब आज मेकअप कस्तो हुन्छ हेर्नु है तपाईँहरू। यस्तो साइलेन्ट यार, काठमाडौँ। यो टी ब्याग त अब निकालिदिन्छ है, धेरै कडा हुन्छ। बाबु के मार्ने यार, उता राखिदिन्छु। यहाँ देखियो होला है टी ब्याग।
त्यही छेउमा राखेर कति राम्रो देखाएको छ।
यहाँ हल्लिँदो रहेछ क्या धेरै। अनि नि यस्तो छ नि, यसरी खिचेर होइन, टिकटकको लागि यस्तो खिचेर अनि त्यसलाई एडिट गरेर यस्तो लामो पनि बनाउनु मिल्छ है।
मिल्छ तर राम्रो आउँदैन।
हो र? कस्तो कडा भएछ, चिनी हाल्नु भएन यसमा?
किन हालेन त्यो हालेको त्यहाँ हेर्नु फुटाएको।
कस्तो टर्र कडा रहेछ कि यो त।
त्यो भनेकै टर्रो हुन्छ कि ग्रिन टी।
उता राख्छु यार, किनकि यो त हल्लिँदो रहेछ नि त, त्यही भएर हो। सो म तपाईँहरूलाई अब म सेल्फ मेकअप कस्तो गर्छु त अब हेर्नु होला लास्टसम्म। ल अब तपाईँहरूलाई म फुल मेकअप भइसकेपछि देखाउँछु। ल सो मैले चाहिँ ड्रेस लगाएर निस्किसकेको छु। बेबीलाई होल्ड गर्नुभएको छ मेरो बुढाले। बेबी पनि मस्त बसिरहेको छ यहाँ। चिसो
खै छोरा, खै एकचोटि छोराले हेर्ने त, छोरीले एकचोटि
सो यहाँ चाहिँ लिफ्टबाट हामी जाँदैछौँ है ब्रेकफास्टको लागि। अहिले चाहिँ बिहानको 8 बज्यो ट्याक्कै लगाएर।
हेर्नु बन्द हुन्छ नि।
हेर्नु हिजो त कति छिटो बन्द भइसकेको थियो क्या।
ऊ एकमा दाब त, एकमा दाब।
एकमा दाब्ने। अबे अबे आउँछ है। हामी लिफ्टबाट चढेर चाहिँ
होइन, कति माथि हो यो? के हो?
हामी माथि पो गइरहेछौँ, हामी तल जानुपर्ने होइन। ब्रेकफास्टको लागि जाँदैछौँ। सो मेरो फाइनल ड्रेस हेर्नु होला यहीँनिर। ए यता खुल्यो। Oh my God, look at this view.
बुढी मेरो खिच्नु न राम्रो एउटा।
हजुर खिचिरहेको छु त।
म यता फर्केको मेरो एउटा गीतमा, स्याड गीतमा सुस्त सुस्त हाल्नु पनि मिल्छ, जेमा पनि हाल्नु।
यसरी नै खिच्दाम, ए यसरी नै भ्लग टाइपको खिचिदिउँ।
नै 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 सिधै पनि।
सो या गाइज, भ्लगको लागि म खिचिरहेको छु भिडियोहरू। के बोल्नु है, मलाई खासै बोल्न त आउँदैन। सो भिडियोहरू हेर्नु होला लास्टसम्म। आज मैले के के खिच्ने छु भिडियो भनेर। यस्तो फ्रेस भएको छ नि बिहान बिहान, यस्तो फ्रेस। ओहो हेर्नु बादल कस्तो राम्रो देखेको, कस्तो राम्रो देखाएको छ बादलहरू। एकछिन ल।
पहिला खाएर आऊँ अनि है, मलाई त लास्टै भोक लागिसकेको छ। अब हाम्रो के छ र काम, खाने अनि त्यस पछाडि भिडियो सिडियो खिच्ने त हो नि, भ्यू खिच्ने हो भ्लगको लागि त। इनफ भिडियो भइसक्यो। हाई, कुन कलेज हो तपाईँहरू? गीत कलेजबाट। ए Hi, I'm fine. So म चाहिँ अब ब्रेकफास्ट गर्न गइरहेको छु। ब्रेकफास्टमा के के लिन्छु भनेर अहिले लास्टमा देखाउँछु है म। सो अहिलेको लागि चाहिँ मैले यति लिएर आएँ। मेरो हस्बेन्ड बुढाले हुन्छ उता। मैले अझै कुराहरू अर्डर गरेको छु। अहिलेलाई चाहिँ मैले यति मात्रै लिएको छु होइन। अनि मेरो यहाँनिर बेबी चाहिँ हाई गर्दैछु। यो फेरि ल्याइदिनु भयो मलाई। यहाँ चाहिँ ब्रेकफास्ट खाँदैछु म। बुढाले फेरि दुईजनाकै लागि लिएर आउनुभयो। मामा खतरा देखाएको छ त हौ मेरो बुढोलाई त। आमामा खाँदा त खाँदा पनि चस्मा लाउनुहुन्छ भनेर भन्नुहुन्छ नि, लाउनुहुन्छ त ऊ। हेर्नु त, डोसा एन्ड कोसा।
गजब छ त, दुध खान गएको पनि हुन्छ।
यस्तै साइलेन्ट ठाउँमा जान अनि दुध खुवाउनु मिलिहाल्छ।
टोपी च्याप्पै पार्छ यो त, फेरि तानिहाल्छ नि।
को ल त्यो चिसो छ बाहिर त। नि त कस्तो लामो हौ त्यो मेमको। हाम फालौँ क्या हो? हाम फालिदिउँ? हाम फालिदिउँ यही कस्ट्युममा। फोटो भिडियो सुटहरू सबै भइसक्यो। सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यस्तै भ्लग हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि आजको डे चाहिँ एकदमै रमाइलो भयो। अब 12 पनि बज्न लाग्यो अनि अब हामी ब्याक टु काठमाडौँ हुन्छौँ। अब होटल चेकआउट गर्नुपर्छ। सो अहिलेसम्म लास्टसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु एन्ड बाई बाई। फाइनली अब म मेरो मेकअप सेकअप उतारेर आफ्नो असली रूपमा आएर अब हामी घर जाँदैछौँ। मैले बेलामा गाडी चाहिँ ध्वस्त भएको छ है। अब म पछाडि पर्छु है। मेरो भ्लग लास्टसम्म हेर्नु होला। बाई।